निर्वाचन आयोगबाट वैधानिकता पाएसँगै नेपाली कांग्रेस निर्वाचन केन्द्रित भएको छ। पहिलो पटक शनिबार बसेको केन्द्रीय समिति बैठकले अब कुनै पनि अप्राकृतिक गठबन्धन वा सत्ता केन्द्रित सम्झौता नगर्ने निर्णय गरेको छ। विगतमा विभिन्न दलसँग गरिएको गठबन्धनका कारण कांग्रेस कार्यकर्ता मात्र होइन, आम नागरिकमा समेत देखिएको वितृष्णालाई व्यवस्थापन गर्ने उद्देश्यले यो निर्णय लिएको नेताहरूले जनाएका छन्। विगतका निर्वाचनमा विभिन्न दलसँग गरिएको गठबन्धनले कङ्ग्रेसभित्र गहिरो असन्तुष्टि पैदा गरेको थियो। काङ्ग्रेसको चुनाव चिन्ह रुखमा मतदान गर्न नपाएका कारण बाहिरिएको मत पुनः फर्काउने रणनीतिका रूपमा पनि यसलाई हेरिएको छ।
नेपाली कांग्रेस आम नेपाली नागरिकप्रति आफ्नो अटल प्रतिबद्धतालाई पुनः दोहोऱ्याउन चाहन्छ कि अब कुनै अप्राकृतिक गठबन्धन वा सत्ता केन्द्रित सम्झौता हामी गर्नेवाला छैनौँ भनेर आज फेरि पनि हामीले आफ्नो कमिटमेन्ट गरेका छौँ।
नयाँ नेतृत्व मार्फत पार्टी पङ्क्ति, आम मतदाता तथा देश विदेशमा रहेका कङ्ग्रेस जनमा सकारात्मक माहौल बनाउने प्रयास कङ्ग्रेसको छ। यस क्रममा विभिन्न कारणले पार्टीबाट निष्क्रिय भएका वा पार्टी छाडेका नेता कार्यकर्ताहरूलाई पुनः पार्टीमा जोड्ने रणनीति बनाएको छ। विगतको नेतृत्वसँग फरक मत राख्दै बाहिरिएका व्यक्तिहरू पार्टीमा फर्किँदा निर्वाचनमा फाइदा हुने आकलन कङ्ग्रेसको छ।
विभिन्न कारणले घर बाहिर रहनुभएका, भनाइको मतलब नेपाली कांग्रेस बाहिर रहनुभएका, देश विदेशमा हुनुभएका साथीहरूलाई जो विभिन्न कारणले अलग रहनुभएको थियो, उहाँहरूलाई चाहिँ नि पार्टीमा फर्कन, आँगनमा फर्कन हामीले चाहिँ आग्रह गरेका छौँ, होइन। त्यसपछि पार्टी सभापति शेरबहादुर देउवाले नेपालको प्रजातान्त्रिक आन्दोलनमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै उहाँलाई हामी सम्मान प्रकट गर्दछौँ र पार्टीभित्र जे जस्ता कुराहरू उठिरहेका छन् यी सबै कुरालाई चाहिँ नि मिलाएर एकताबद्ध पार्टीको रूपमा चाहिँ नि आगामी निर्वाचनमा चाहिँ डोर्याउनका निम्ति, मार्गदर्शन गर्नका निम्ति चाहिँ नि हामी उहाँलाई आग्रह गर्छौँ।
कङ्ग्रेसले टिकट वितरणका लागि संसदीय बोर्ड गठन गरी प्रक्रिया अघि बढाइसकेको छ। बोर्ड मार्फत समानुपातिक समावेशी आधारमा टिकट बाँड्ने तयारीले विगतमा अवसरबाट वञ्चित समूहको असन्तुष्टि घटाउने लक्ष्य राखिएको छ। टिकट वितरण नै पार्टीभित्रको एकता र चुनावी सफलताको निर्णायक कारक हुने बुझाइ कङ्ग्रेसमा छ।
अलिकति राम्रो अनुहार जनताले चाहने उम्मेदवारहरू, युवाहरू होइन, प्रतिबद्धता, महिलाहरू, पिछडिएका वर्गहरू, दलित समुदाय, जनजाति सबैबाट, किनभने हाम्रो समाजमा त्यो समुदायहरू छ, त्यो समुदायको नेतालाई हामीले निर्वाचित गराएर संसदमा पनि पुर्याउनुपर्छ, अनि मात्रै हामी अर्थपूर्ण समावेशी लोकतन्त्र भनेर भन्न पनि पाउँछौँ हामी।
पछिल्लो समय नयाँ दलहरूप्रति देखिएको आकर्षणलाई मध्यनजर गर्दै कङ्ग्रेसले लोकप्रिय अनुहार तथा धेरैको विश्वास प्राप्त गरेका सभापति थापालाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्ने तयारी समेत गरेको छ। यसले पनि आसन्न निर्वाचनमा मत बढ्ने आकलन कङ्ग्रेसको छ। कङ्ग्रेसले आफ्नो निर्णय सङ्गठनात्मक सुधारका प्रयास मात्र नभई आगामी निर्वाचनलाई केन्द्रमा राखेर गरिएको रणनीतिक पुनर्संरचना पनि भएको जनाएको छ। तर यी निर्णय कति प्रभावकारी हुन्छन् भन्ने कुरा पार्टीभित्रको एकता कायम रहन्छ कि रहँदैन र बाहिरिएको मत साँच्चीकै फर्किन्छ कि फर्किँदैन भन्ने कुरामा निर्भर रहने देखिन्छ।